दर्शकवृन्द नमस्कार। कार्यक्रम जय सनातनबाट यहाँहरूलाई स्वागत गर्दछु। म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, नेपाल सरकारको राष्ट्रिय सतर्कता केन्द्रमा 41 वर्षसम्म अनवरत रूपमा राष्ट्रको सेवा गरेका राष्ट्रका एक होनहार राष्ट्रसेवक कर्मचारी हुँदै रिटायर लाइफ बिताइरहनुभएका सोमनाथ आचार्य आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ। नमस्कार सोमनाथ सर, यहाँलाई।
हरिओम, नमस्कार,
उहाँले वेद पुराणमा राम्रो अध्ययन गर्नुभएको छ। अहिले उहाँको रिटायर लाइफमा वेद पुराण र सत्सङ्गमा अत्यन्त धेरै चासो, चिन्तन मनन र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सनातनीहरूको अवस्थाको बारेमा राम्रो चिन्तन मनन गर्नुभएको छ। उहाँलाई आज हामी हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा उहाँसँग हामी चर्चा गर्न गइरहेका छौँ। गुरु, आज यहाँलाई हामी वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा छोटकरीमा बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हजुरले सोधेको प्रश्न वैदिक सनातन धर्म, पहिला ठुलो कुरा त त्यही नै छ, यो नै सबैभन्दा महान कुरो पनि हो।
हो,
वैदिक सनातन भनेको वेदले अङ्कित गरेको चलन चल्तीमा आएको वेदान्तिक हिसाब किताबको जुन व्यवस्था हुन्छ त्यसलाई नै वैदिक भनिन्छ। सनातन भनेको चाहिँ यो जगतमा त्यही वेदकै आधारबाट यो जगतमा चल्दै चल्दै आएको र रीतिरिवाज अनुसार हाम्रो संस्कृति अनुसार चल्दै चल्दै आएकोलाई चाहिँ सनातन भनिन्छ। यो वेदमा संलग्न भएकै हुन्छ जगत र वेद।
जगत र वेद चाहिँ
यो जगतमा संलग्न भएको छ, एकको पूरक अर्को, अर्कोको पूरक अर्को भएर यो परिपूरक भएरै चलेको हुन्छ।
संलग्न भयो, एक अर्कामा परिपूरक।
अब वेद भनेको के हो त भन्दाखेरिमा वेद एउटा शब्दबाट उत्पत्ति भएको हुनाले यसलाई श्रुति भनिन्छ।
श्रुति
श्रुति मात्रै हो वेद, सुनेर मात्रै त्यसलाई अध्ययन पहिला सुरुमै सुनेरै आयो, सुनेरै आएको हुनाले वेद चाहिँ त्यस्तो छ।
सुनेरै आयो, लिखित दस्तावेज त पछि आयो होला,
पछि आयो लिखित दस्तावेजले पछि आयो, तर त्यो परमात्माको कृपाद्वारा त्यो त्यस्तो एउटा आवाजबाट चाहिँ श्रुति भएर श्रुति सुनेर चाहिँ अगाडि आयो।
श्रुति संवेगबाट आयो।
त्यसरी आएको वेद, अब त्यो वेद के हो त भन्दाखेरिमा वेद पहिला एउटै भएर आयो, दुईवटा भएर नै आएको होइन, तिनवटा भएर आएको पनि होइन।
हो,
वेद एउटै थियो, त्यसमा कति बन्न गए त ती शब्दहरू भने 19,546 मन्त्रहरू बन्न गए, ती शब्द नै मन्त्र भए।
यी अहिलेका चारैवटा वेदमा त्यही 19,000 नै हो।
हो, 19,000 नै हो, 19,546 मन्त्र नै यी चारैवटा वेदहरू बनेका हुन्।
ए
पहिला एउटै थियो। अब यसलाई भागबन्डा गर्दाखेरिमा एउटामा 18,000 चाहन्छन्, अर्कोमा 18,000 चाहन्छन्, अनिखेर शुक्ल यजुर्वेद र यजुर्वेदमा चाहिँ के अरे हजुरको 18,000 चाहन्छन् छ, अनि अथर्ववेदमा चाहिँ 5,000 चाहन्छन् छ, कुरा बुझ्नु होइन। अनि ऋग्वेदमा चाहिँ यी 10,000 चाहन्छन् छ, अनि सामवेदमा चाहिँ त्यही 18,000 चाहन्छन् छ।
10,000 छ।
यस्तो किसिमबाट चाहिँ विभाजन भएको छ। सबभन्दा ठुलो ज्ञानको भण्डार भएको चाहिँ ऋग्वेद भनिन्छ, त्यसमा 10,000 मन्त्र।
सिद्धान्तको वेद पनि ऋग्वेद नै हो है।
हो हजुर,
त्यसैले गर्दाखेरि ऋग्वेदले नै सबै क्षेत्रलाई समेट्छ भन्ने यहाँको भनाइ हो।
एकदम हो। त्यसमा के छ भनेदेखि विस्तृत छ। अब अरू अरू चाहिँ के अरे सामान्य तरिकाले चल्ने चलाउने राज्य व्यवस्थादेखि लिएर सबै यो देश विदेश अथवा सम्पूर्ण चिजलाई चाहिँ हाम्रो यो के अरे वैदिक सनातन धर्म भन्नाले अब कस्तो भन्नुहुन्छ भने यो सबै प्रकृतिको हिसाब किताबबाट भएको यो जुन व्यवहार छ नि, त्यो व्यवहारलाई सञ्चालन गर्ने पनि त्यही नै यी तिनवटा वेद हुन्। ती तिनवटा वेद, अथर्ववेदले शब्द मात्रै कायम गर्छ,
शब्द मात्रै कायम गर्छ
शब्द मात्रै कायम गर्छ, त्यसलाई भन्छ व्याकरण भन्ने पनि हो।
व्याकरण।
व्याकरणको महागुरु नै अथर्ववेद होइन।
अथर्ववेद।
त्यसरी जान्छ त्यो अथर्ववेद भनेको त्यो हो। अब ऋग्वेद भनेको ज्ञानको कुरा आयो। अब ज्ञानमा चाहिँ के हुन्छ, कर्म ज्ञान भक्ति तिनै थोक मिसिएको हुन्छ, त्यही तिनै थोकको विस्तृत, अहिले तपाईँले भनेको जस्तै विस्तृत रूपमा बोध गराउनको लागि सबभन्दा उत्कृष्ट सबै पुराण कथाहरू पनि त्यहीबाट बन्छ। जति 18 पुराण भन्छौँ हामी, के के इतिहास भन्छौँ, यो रामायण आदि गरेका भन्छौँ, सारा संसार भएभरको चिज कहाँबाट बन्यो त भने वेदैको माध्यमबाट बन्यो। वेद भिन्न यो संसार जगत ब्रह्माण्डमा कुनै पनि विधान छैन, कुनै विधान छैन। त्यस कारणले यो वेद यस्तो महान छ कि कुरा गरेर साध्यै छैन। अब यो वेदलाई चाहिँ हामीले के गरे त वेदव्यासले भने, वेदव्यास भनेका को थिए त भन्दाखेरिमा यो जगत ब्रह्माण्डमा अवतरित भएका अनेकौँ देवदेवताहरू अवतरित हुनुहुन्छ, अवतरित भएका, जन्म नभएका अवतरित भएका, त्यस्ता अवतरित भएर आएकालाई महर्षि वेदव्यास तिनी के त भने अवतार हो।
महर्षि वेदव्यास।
24 अवतारभित्रमा एउटा अवतार पर्नुहुन्छ उहाँ। उहाँले के गर्नुभयो भनेदेखि त्यो एउटै 19,546 मन्त्रको हो त्यो वेद, त्यही वेदलाई चार भागमा विभाजन गर्नुभयो। चार भागमा विभाजन गरेपछि यसलाई के हो, ऋग्वेद, अथर्ववेद, सामवेद र शुक्ल यजुर्वेद भनेर चार वेद भए। यी चार वेद भइसकेपछि यो चार वेदले के गर्यो त भन्दाखेरिमा सबै थोक गर्यो, केही बाँकी राखेन। हेर्नुहोस्, यो मानव सृष्टिमा मानवहरूको लागि सबै कुरा गर्न सक्छ, त्यति तागत छ, त्यति बलवान छ।
अब हामीले वेदको कुरा त गऱ्यौँ, नेपालमा वेदभन्दा बाहेक मान्ने मान्छेहरू पनि त छन्, जस्तै किराँत धर्ममा भूमिको पूजा गरिन्छ, प्रकृति पूजकहरू हुन् किराँतहरू, त्यस्तै त्रिपिटकलाई मानेर बौद्ध धर्म छ। अब यो यिनीहरू पनि सनातनी नै हुन् भनिन्छ, के हुन् त यिनीहरू चाहिँ?
एकदम ठिक कुरा गर्नुभयो तपाईँले, एकदम सान्दर्भिक कुरा अहिले ल्याइदिनु भयो। त्यो सान्दर्भिक कुरा मैले बताउन पाउँदाखेरिमा यो सबैतिर यो जाओस् र यसले चाहिँ केही न केही कन्फ्युजमा भएका मानिसहरू अथवा अप्ठ्यारोमा परेको नबुझेको मान्छेहरूले पनि बुझ्नलाई सजिलो पर्छ। वेद पहिला वेदैबाट जानुपर्छ, जहाँसुकै जाँदा पनि वेदमा नटेकिकन हामी जानै सक्दैनौँ। त्यस कारण वेद भनेको हजुरको 100मा 80% जगत हो। कुरा बुझ्नुहोस् है, अब 80% जगत हो, 16% चाहिँ भक्ति हो। बुझ्नुहोस्, जगत ब्रह्माण्ड हो, ब्रह्माण्ड चाहिँ के अरे भक्ति, अनि 4% चाहिँ ज्ञान।
80% जगत ब्रह्माण्ड, 16% भक्ति ज्ञान। ए
कुरा बुझिरहेको। अब यस्तो भएपछि त कहाँ परेन त, 80%मा त सबै सनातनी पऱ्यो त बाबा विधाता, यसमा भन्नु के पनि छैन। एउटा के भने आफ्नै तरिकाले त ठुलो म ठुलो, मेरो धर्म ठुलो तेरो धर्म ठुलो भनेर द्वन्द्व निकाल्नु त्यो बेग्लै कुरा हो, नत्र भने सबै चाहिँ यही जगतभित्रकै सनातनमा बसेरै यो जीवन चलाउनु पर्छ, जीवन चलेको हुन्छ। अब सनातन भन्नाले के भयो त भन्नु चाहिँ गरिआएका चलन चल्तीकादेखि लिएर अब हाम्रो भनौँ न अब ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्याश्रम भन्ने चारवटा धर्म छन्, वेदैले अङ्कित गरेका धर्म हुन्। अब ब्रह्मचर्याश्रममा बस्दाखेरिमा ब्रह्मचर्याश्रमको कार्य त सबै विश्व संसारभरिको मान्छे धर्मले एउटै मान्ने हो नि त, होइन? ब्रह्मचर्याश्रम भनेपछि गृहस्थाश्रम भनेपछि पनि त्यसै गरी चल्छ, अनि वानप्रस्थाश्रम पनि उसै गरी चल्छ, अनि सन्याश्रम पनि उसै गरी चल्छ। कहाँ थियो द्वन्द्व? तर द्वन्द्व त आफूले निकाल्ने हो, मान्छेहरूले आफै निकाल्छन्, बेला बेलामा झगडा गर्छन्, त्यो तनाव गर्छन्, त्यो आफ्नै ठाउँमा छ। वेद भिन्न यो संसार जगत ब्रह्माण्ड के पनि रहनै सक्दैन। त्यस कारणले त्यसरी चाहिँ अब भक्ति भनेको के हो त फेरि? सनातन भनेको चलिआएको चलन चल्तीको कर्म राम्रोसँग गर्नुलाई नै के भने सनातनी धर्म।
धर्म परम्परादेखि चल्दै आएको है
सत्कर्म गरेर गर्दा चल्दै आएकोलाई नीतिगत गर्यो भने, नीतिगत गर्दाखेरि नै सनातन हो।
सनातन भयो, नीतिगत गर्दा सनातन भयो।
नीतिगत गर्दा सनातन हो, नीति मिच्यो भनेदेखि सनातन हुँदैन।
अब वेदको बारेमा आजको वैज्ञानिक युगमा विश्वका विकसित मुलुकहरूले वेदको अध्ययन गरेर उनीहरूले त्यो वेदभित्र के छ भन्ने कुराको सहस्र जानकारी लिएर उनीहरू त्यसरी अगाडि बढिरहँदा नेपालमा भने कतिपय आदिवासी जनजातिहरूले वेदलाई हामी मान्दैनौँ, यहाँ चाहिँ के हो भने ठुलो भेदभाव छ भन्ने गर्छन् नि त।
अब यस्तो हो,
के त्यो ज्ञानकै कमी हो?
त्यो ज्ञानकै कमी हो। अब अर्को कुरा, वेद भनेको भनिहाल्यो नि विश्व संसार ब्रह्माण्ड त्यसैभित्र भएको हुनाले त्यो सारा कुराहरूको चाहिँ चार भाग गरिदिनु भयो वेदव्यासले। चार भाग गर्दाखेरि पनि त्यो अथाह बुझ्नै नसक्ने भए मानवहरूले भनेर फेरि चारवटा उपवेद पनि खडा गरिदिनु भयो, उपवेद पनि खडा गरिदिनु भयो, धनुर्वेद अनि आयुर्वेद, फेरि उपवेद पनि खडा गरिदिनु भयो।
उपनिषद, उपवेद, उपवेदहरू पनि खडा गरिदिनु भयो।
अनि ती के हुन् त भने विभाग हुन्। अब बुझ्नुहोस्, ती विभाग हुन्, आठवटा विभाग भए।
ए 8वटा विभाग भए।
अब आठवटा विभागको हिसाब किताबबाट कुन कुन बाटोबाट जाने भनेर चाहिँ मानिसहरूले नै त्यही वेदैमा बसेर चिन्तन गर्दा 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 विज्ञान उत्पत्ति भयो।
ठिक।
विज्ञान उत्पत्ति भयो।
त्यसरी विज्ञान चाहिँ त्यसरी उत्पत्ति भयो।
विज्ञान त्यसरी उत्पत्ति भयो। अब यो सामान्य बसेको या
ए, अब जस्तै आयुर्वेदबाट डाक्टर उत्पादन भयो, त्यसै गरी चाहिँ अरू अरू
हो धनुर्वेदबाट चाहिँ के अरे अब सबै हात हतियार बनाउनेहरू सबै थोक भयो होइन, साधनहरू बने, अब आदि इत्यादि गरेर चाहिँ त्यस्तै त्यस्तै 8वटा वेदका 8वटा विभाग भए।
बनाउने विज्ञानका साधनहरू उत्पादन भए,
विभागै अनुसारको चाहिँ के गरे मानिसहरूले कर्म गरे।
कर्म गरे।
कर्म गरेपछि त्यही अनुसारको विभाग अनुसारको चाहिँ यो विश्व संसारभरि प्रगति भयो, उन्नति भयो। अनिखेर यो विज्ञान उत्पत्ति भएर अहिले सबै हामी भौतिक। अब फेरि के हुन्छ, वेद पनि भौतिकमै पर्छ,
भौतिकवादमै पर्छ वेद,
भौतिकमै पर्छ। वेद वेदान्त पनि भौतिकमा पर्छ, ब्रह्मा विष्णु महेश्वर पनि भौतिकमा पर्छ, भौतिकमै पर्छ।
भौतिकमै पर्छ।
किन साकार स्वरूप जति भौतिक हुन्छ, कुरा बुझिपछि। साकारको हिसाब किताबले हामीले जति चिन्तन गरेर चाहिँ पूजा आजा दर्शन मन्दिर जे जे गर्छौँ, साकार जति सबै के हुन्छ भनेदेखि जगत हुन्छ, ब्रह्माण्ड हुन्छ।
जगत हुन्छ, जगत
अनिखेर त्यो जगत ब्रह्माण्डलाई सञ्चालन गर्ने सत्तावाला चाहिँ एउटा हुन्छ, त्यसलाई भनिन्छ ब्रह्म। त्यही ब्रह्म खोजेका हुन् सबैले। आज जगत ब्रह्माण्डमा ब्रह्मलाई खोजेका छ। त्यो ब्रह्म भनेको के हो त भन्दा ए सबै गर्ने गराउने उही रहेछ, म त निमित्त मात्रै रहेछु भन्न नसकेको हुनाले मान्छे दुखी भएको। ब्रह्मले नै गरेको रहेछ, सबै गरेको रहेछ।
ब्रह्मले नै गरेको छ सबै।
किन मान्छे दुखी भयो त भने मैले गरेको भन्छ। अब यही नै हो समस्या। हेर्नुहोस्, मैले गरेको, म गर्ने, म जान्ने, म सुन्ने, म असल, म राम्रो, म विद्वान, म ज्ञानी, ए बाबा के पनि सबै थोक भन्न भ्याउँछ मान्छे। त्यति घमण्ड गर्छ मान्छेमा, त्यस्तो घमण्ड आउँछ।
ठिक ठिक।
ती कुराले त्यस्तो हुन्छ।
संयुक्त सनातन मोर्चा भनेर हाम्रो अफिस छ। हामीले संयुक्त सनातन मोर्चा को बारेमा चाहिँ हामी व्याख्या विश्लेषण गर्दैछौँ। हाम्रा दर्शकवृन्दहरूलाई संयुक्त सनातन मोर्चा भनेको के हो एकचोटि बताइदिनुहोस्।
संयुक्त भनेको सबै धर्मलाई जोड्ने भने,
सबै धर्महरूलाई जोड्दै जाने
धर्मलाई जोड्ने, जोड्दै जाने हो त्यो। संयुक्त भनेको सबै धर्मलाई, यो र त्यो होइन, त्यो भेदभावै छैन,
होइन, को हिन्दू होइन, को बुद्ध होइन, को हिन्दू होइन,
अभेद भएर सबै धर्मलाई जोड्ने संयुक्त।
संयुक्त सनातन
सनातन भनेको रहिरहने, यही चलन चल्तीमा गरेको हामीले गरेका सबै।
रहिरहने परम्परादेखि हामी
अब सनातन भनेपछि तपाईँलाई अझ सरलसँग म बुझाइदिन्छु। सनातन भनेको वायु चलिरहने,
वायु चलिरहने,
पानी बगिरहने, आकाशमा के अरे थल भइरहने,
बगिरहने, भइरहने,
अनिखेर वायुमा हावा चलिरहने, अग्निमा ताप बढिरहने,
चलिरहने, ताप बढिरहने, सूर्य कन्टिन्यू बसिरहने,
बसिरहने, चन्द्रले शीतल दिइरहने, यो चाहिँ के अरे सनातन भयो।
शीतल दिइरहने, सनातन यो पनि सनातन भित्रै पर्छ।
भित्रै पर्छ नि जगत भनेपछि त परेन,
हो, यो कुरो चाहिँ सबै सनातनीहरूले बुझ्नु पर्यो।
बुझ्नु पर्यो, एकदम बुझ्नु पर्यो। तर म भन्ने किसिमको भावना होइन, तेरो धर्म र मेरो धर्म भन्ने भावना होइन कि सबै संयुक्त रूपमा सबै एउटै रहेछ। हामीले नबुझ्नको कारणले छुट्टा छुट्टै देखेका रहेछौँ, तर छुट्टा छुट्टै होइन, हामी मिलेर बस्नुपर्छ, मिलेर गर्नुपर्छ, मिलेर खानुपर्छ, राज्यमा मिल्नुपर्छ, सबै एक भएर देश राष्ट्रको विकास गर्नुपर्छ। यही हो।
संयुक्त सनातन धर्मबाट, सनातनको तर्फबाट नेपाललाई एउटा जाति अर्को जाति, एउटा भाषा एउटा अर्को भाषा, एउटा वर्ग र अर्को वर्ग सबैलाई समेटेर लैजानुपर्छ भन्ने हाम्रो मान्यता, यसको बारेमा थोरै बताइदिनुहोस्।
अब यो हो तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ सबैले सहमति गरिदियो भने सबै कुरा राम्रो हुन्छ। यहाँ त सहमति ल्याउन नसक्नु किनभने राज्य कमजोर भएको कारणले सहमति आउँदैन। हेर्नुहोस्, राज्य नै कमजोर छ, सबैभन्दा बेमानै राज्य भएको छ अहिले।
राज्य नै कमजोर छ। हो
साँच्ची भन्ने हो भने, हेर्ने हो भने, किनभने पहिलादेखि नै खालि अर्को अर्को आफ्नै ढङ्गबाट चलाए, तर साँच्ची नै के गर्ने, राष्ट्रको जनताहरूलाई कस्तो सेवा दिने, के गर्ने, कसरी लाने, कुन धर्मलाई कुन धर्ममा किन विवाद गर्ने नगर्ने, यो यस्तो यो यस्तो भनेर धर्मगुरुहरूले पनि त्यसलाई परिमार्जित गर्न सकेन।
हो, वास्तवमा राजनीति गर्नेहरूले धर्ममा हातै हाल्नुहुन्न थियो योभन्दा अगाडि नै हो,
एकदम राइट कुरा, धर्ममा हात हाल्नु हुँदैन थियो होइन।
हात हाल्नुहुन्न थियो।
अनिखेर के अरे प्रशासनमा चाहिँ के अरे सचिवहरूलाई चाहिँ हात लिएर बस्नुहुन्न थियो। सचिवहरूलाई उनीहरूले पाले, सचिवहरू चाहिँ त्यसै पालिनु हुँदैन थियो, सचिवहरूले निर्णय दिने हो। बुद्धि खेलाएर चाहिँ के अरे तिनीहरूको बुद्धि भ्रष्ट भएर अब आएको नि हुनसक्छ, बुद्धि दिने हो, तर बुद्धि नै उनीहरूले चाहिँ त्यो राजनीति गर्ने नेताहरूसँग भएर बुद्धिले त्यसमा देशमा अहिले नराम्रो भएको त्यहाँबाट।
अब हाम्रो देशका सबै जात जाति, सबै धर्मावलम्बी र सबै वर्गहरूलाई एकबद्ध भएर अगाडि बढ्नको लागि यहाँले के सन्देश दिनुहुन्छ?
अब एकबद्ध भएर बढ्नलाई त गीता दर्शनले बताएको कुरा, राम गीताले बताएको कुरालाई जानुपर्छ,
गीतामा भएको कुराहरू सबैले अध्ययन गर्नु पर्यो हो।
गर्नुपर्छ एकदमै एकदमै। त्यसमा राजनीति पनि छ, धर्म पनि छ, कर्म पनि छ, ज्ञान पनि छ, विज्ञान पनि छ। बाबाभित्र त केही कुरा बाँकी नै राखेको छैन। नीतिगत जाऊ, सत्कर्म गर, नीतिगत जाऊ, सिद्धि त।
नीति सबै सकियो।
सत्कर्म गर, नीतिगत जाऊ है अर्जुन, नीतिगत गएनौ भनेदेखि अप्ठ्यारो पर्छ। पहिला जगत तत्त्वलाई बुझ, तत्त्वज्ञानी बन। तत्त्वज्ञान भइसकेपछि तिमीलाई के हुन्छ त भने भक्ति जाग्छ, निरन्तरता जाग्छ। निरन्तरता जाग्यो भने तिमी चाहिँ ज्ञानी हुन्छौ। ज्ञानी भइसकेपछि यो संसारको यो अन्याय अत्याचार सबै नाश हुन्छ।
एकातिर हिन्दू र धर्मभित्र पनि कतिपय कुरीतिहरू छन् भन्छन् नि त, यी कुरीतिहरू के हो कि होइन कि के हो?
यो यस्तो हो, आफ्नो सम्प्रदायहरू खडा गरे, सम्प्रदाय खडा गरेपछि सम्प्रदाय चाहिँ ठुलो भने वैदिक सनातनलाई चाहिँ लिएन, सम्प्रदाय लिएनन्, आफ्नै सम्प्रदाय चाहिँ ठुलो भने, ठुलो भन्दै भन्दै गइसकेपछि त्यहाँ द्वन्द्व निस्क्यो।
ए वैदिक सनातनलाई लिएन, सम्प्रदाय मात्रै ठुलो भने हो।
द्वन्द्व निस्किने चाहिँ हाम्रो अहिलेसम्मको कुरामा त्यही नै हो,
कुरीति भनेको त्यहाँबाट उत्पन्न भयो,
उत्पत्ति भयो। खराब कुरीति भन्छ नि, खराब कुरीति चाहिँ त्यहाँबाट उत्पन्न भयो, एकदमै उत्पन्न भयो।
त्यहाँबाट उत्पन्न भयो,
त्यसले गर्दाखेरिमा सबै अप्ठ्यारो स्थितिमा अहिले परेको छ हाम्रो वैदिक सनातन धर्म भनेको चाहिँ।
परेको छ।
वैदिक भनेको वेदले बताएको, सनातन भनेको यो जगतमा के अरे गर्ने राम्रो कर्म, राम्रो कर्म जति सबै जगतमा गर्ने त सनातनी हो नि।
राम्रो कर्म गर्ने जति सबै सनातनी हो,
सनातन राम्रो कर्म गर्नु भने असनातनी भए, असनातनी भएपछि द्वन्द्व भयो त्यहाँ जगत, अनिखेर राम्रो भएन, कहिले नि राम्रो हुँदैन, कुनै हालतमा
द्वन्द्व। त्यसैले हामी सबै सनातनीहरू एक भएर अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नै पर्छ, नबढी हुँदै हुँदैन। यो नबढुन्जेलसम्म राज्य स्थिरता पनि हुँदैन, देशमा राम्रो पनि हुन सक्दैन। गर्छु गर्छु भनेर राजनीतिहरूले गर्न खोजे पनि यो गर्न सक्दैनन्, अप्ठ्यारो स्थिति आउँछ। त्यस कारण राज्य पनि यसमा साँच्ची नै सक्रिय भएर सबैलाई मिलाएर राज्यले अभिभावकत्व राम्रो गरिदियो भनेदेखि हाम्रो देश विश्वको एक नम्बरको स्वर्ग भने पनि हुन्छ, विश्वमा भएको चाहिँ धरतीको चाहिँ स्वर्ग भने।
धन्यवाद, आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ आएर आफ्ना अभिव्यक्तिहरू दर्शक समाज सामु राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो के अरे मिडिया मार्फत केही न केही बोल्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। जय कल्याण।
हस् दर्शकवृन्द, आजको कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्छौँ र अर्को दिन फेरि हामी अर्को एपिसोडमा आउनेछौँ। धन्यवाद।